केही वर्ष पहिलेसम्म वयस्क मानिसमा मात्र देखिँदै आएको मुटु रोग अब भर्खरै किशोर अवस्था पार गरेका युवामा पनि देखिन थालेको छ। मुटु रोगीको संख्या दिनदिनै बढ्दै गएका बेला हृदयघात मुख्य समस्याका रूपमा देखा परेको छ।
मनमोहन कार्डियोथोरासिक तथा भास्कुलर सेन्टरमा गत वर्ष मुटु रोगका 21,000 भन्दा बढी नयाँ बिरामीले उपचार गराए। गत वर्ष शहीद गङ्गालाल अस्पतालमा 1,64,528 जना मुटुको समस्या लिएर अस्पताल पुगेका थिए, जुन अघिल्लो वर्षभन्दा 11,000ले बढी हो। मुटु रोगको विशेषज्ञ उपचार गराउने दुई अस्पतालको यस आँकडाले नेपालमा मुटु रोगीको सङ्ख्या कुन रूपमा बढ्दै गएको छ भन्ने देखाउँछ। मुटु रोगमा पनि हृदयघातलाई सबैभन्दा ठूलो समस्या मानिन्छ। मनमोहनमा दैनिक औसत 1 जना र गङ्गालालमा 2 जना हृदयघातका बिरामी भर्ना हुन्छन्। 40 वर्षभन्दा माथिकालाई मात्र हुने भनेर बुझिँदै आएको हृदयघातको समस्या पछिल्लो समय 20-22 वर्षका युवा युवतीमा समेत देखिन थालेको छ।
अब हाम्रो जस्तो विकसित मुलुकमा अब हार्ट एट्याक चाहिँ दिन प्रतिदिन बढ्दै गएको छ र यङमा भर्खरको वयस्कहरूमा पनि यसको सङ्ख्या दिनदिनै बढ्दै गएको छ र यसको प्रमुख कारणहरू चाहिँ मेजर कारण भन्छ प्रेसर, चिनीको रोग अनि कोलेस्ट्रोल हाई र स्मोकिङ। र यङमा हार्ट एट्याक हुने अहिलेको मेजर कारण चाहिँ स्मोकिङ बढी देखिएको छ र हिजो मात्रै पनि दुईटा 30 देखि 32 वर्षकोलाई हिजो स्ट्यान्ड गरियो हार्ट एट्याक भएर, अहिले सिसियुमा हुनुहुन्छ।
व्यायामको कमी, धुम्रपान, मद्यपान, असन्तुलित खानपान जस्ता जीवनशैलीजन्य कारण मुटु रोग बढेका हुन्। खानपानमा लापरवाहीका कारण हुने चिनी रोग र रक्तचापले मुटु रोगलाई अझ बल्झाउँछ।
कतिपय कुराहरू चाहिँ वंशाणुबाट आउँछ, ती कुराहरू पनि हामीले परिवर्तन गर्न सक्दैनौँ। अब परिवर्तन गर्न सकिने चिजहरू भन्ने छ, जस्तो सुगरका रोगहरू, प्रेसरका रोगहरू, कोलेस्ट्रोलका रोगहरू, त्यसपछि गएर चाहिँ नि मुटुको नसाहरू साँघुराउने चाहिँ अत्याधिक चाहिँ नि के अरे धुम्रपान गर्ने व्यक्तिहरू, यो कुराहरू चाहिँ नि परिवर्तन गर्न सकिन्छ। यी कुराहरूलाई चाहिँ हामीले कन्ट्रोलमा राख्यौँ भने चाहिँ हार्ट एट्याक हुने सम्भावना कम रहन्छ।
खानपानकै लापरवाहीले मुटु रोग र त्यसमा पनि हृदयघात भई ज्यान गुमाउनेको सङ्ख्या वर्षेनी बढ्दै गएको तथ्याङ्क छ। यसैले रोगको जोखिम कम गर्न खानपान र जीवनशैलीमा सावधानी अपनाउनतिर ध्यान दिने कि? कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथमा कृपाल गौतम, काठमाडौँ।